Hi friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel Vestige Vijay Path. Vestige पुनः तपाईहरु बीचमा प्रश्नोत्तर लिएर उपस्थित भएको छु। पछिल्लो लगभग 24 घण्टा 48 घण्टा भित्रको जति पनि प्रश्नहरू छ त्यसलाई लिएर उपस्थित भएको छु। पहिलो प्रश्न म लिँदैछु अन्जल राणाज्यूको। नमस्कार सर, म 49 वर्षकी भएँ। म महिनावारी हुँदा धेरै दिन ब्लिडिङ भइरहन्छ, धेरै पटक मेडिकल भिडियो एक्सरे गरेँ, सबै नर्मल छ भन्नुहुन्छ डाक्टरले। मैले आज 3 दिन भयो नोनी युज गरिरहेको छु भनेर अन्जल राणाज्यूले भन्नुभएको छ। डेफिनेटली नोनी युज गर्न सक्नुहुन्छ, केही फरक पर्दैन, तर त्यसको साथमा तपाईँले ज्ञानोदरमा युज गर्नु, ज्ञानोदरमा पनि युज गर्न सक्नुहुनेछ। त्यस्तै साथमा तपाईँले शतावरी म्याक्स पनि युज गर्नुहोला। नोनी ठिक छ, नोनीको साथमा ज्ञानोदरमा अनि शतावरी म्याक्स, यो दुईटा प्रोडक्ट्सलाई पनि यदि तपाईँले प्रयोग गर्नुभयो भने, प्लस गर्नुभयो भने राम्रो हुन्छ। आवश्यकता पऱ्यो भने बिचमा तपाईँले फ्ल्याक्स ओइल पनि प्रयोग गर्न सक्नुहुनेछ। बाँकी मोस्टली तपाईँले शतावरी म्याक्स अवश्य प्रयोग गर्नुहोला। शतावरी म्याक्स स्पेसली लेडिज सम्बन्धी कुनै पनि समस्याहरूको लागि नै यो भएको हुन्छ। सो तपाईँले शतावरी म्याक्सलाई तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, स्पेसली यो चिजलाई ध्यान राख्नुहोला। त्यस्तै रामप्रसाद ढकालज्यूले thank you sir भन्नुभएको छ। मन्जु सिग्देलज्यूले नमस्कार। हेल्दी लिभिङ सायद च्यानलको नाम होला। सर बिग लिस्ट कसरी बनाउने सर भन्नुभएको छ। बिग लिस्ट कसरी बनाउने त्यसको सम्बन्धमा सिम्पल छ। बिग लिस्ट बनाउनुको लागि नम्बर 1 त लिस्ट बनाउनुको लागि तपाईँले सुरु गर्न सक्नुहुनेछ आफ्नो रिलेटिभ्सबाट। रिलेटिभ्स। अब रिलेटिभ्स भन्नाले अब रिलेटिभ्स पनि को को भनेर तपाईँले थाहा पाउन चाहनुभयो भने जब तपाईँको परिवारमा कसैको पनि भाइ बहिनी दाई काका काकी यदि कसैको पनि विवाह भएको थियो त्यति बेला तपाईँ सामेल हुनुहुन्थ्यो भने विवाहमा तपाईँले जति पनि कार्ड छपाउनु भएको थियो, त्यो सबै तपाईँको रिलेटिभ्सभित्र पर्नुहुन्छ करिब करिब। तर अफसोस के गर्छौँ भने हामी जब लिस्ट बनाउँछौँ, लिस्ट बनाएको समयमा प्राय प्राय म्याक्सिमम् व्यक्तिहरूलाई छोडेका हुन्छौँ। सो पुरा रिलेटिभ्स जसलाई तपाईँले चिन्नुहुन्छ, जसलाई तपाईँले विवाहमा कार्ड बाँड्नु भएको हुन्छ, त्यो सम्पूर्ण लिस्ट तपाईँले यो हाम्रो बिजनेसको लिस्टमा पनि सामेल गर्न सक्नुहुनेछ। भने त्यस्तै अर्को छ लिस्टमा तपाईँले फ्रेन्ड्स, जति पनि तपाईँका साथीहरू हुनुहुन्छ। अब साथीहरू पनि अलग अलग क्याटेगोरी, अलग अलग ठाउँमा, जस्तो उदाहरणको लागि तपाईँको स्कुल टाइमको साथीहरू जति पनि छ, तपाईँले जसलाई पनि चिन्नुहुन्छ, तपाईँसँग खेल्ने खाने कुद्ने यो सम्पूर्ण साथीहरूको तपाईँले लिस्ट बनाउनु। कहिले पनि लिस्ट बनाउँदाखेरिमा प्रिजज चाहिँ नगर्नुहोला। यदि तपाईँले सोच्नुभयो कि आ यो त मेरो साथी हो यसले के गर्ला, होइन, या यो त ठुलो मान्छे हो यसले के गर्ला, या यो त सेटल भइसकेको छ यसले के गर्ला, यदि यसरी तपाईँले सोच्नुभयो भने तपाईँको लिस्ट कहिले पनि ठुलो हुनै सक्दैन। सो तपाईँको जेहनमा, तपाईँको दिमागमा जुन जुन व्यक्तिको नाम आउँछ त्यो सम्पूर्ण व्यक्तिको तपाईँले नाम लेख्न सक्नुहुन्छ। त्यस्तै तपाईँको अर्को कलेज टाइमको फ्रेन्ड्स, कलेज टाइमको साथीहरूलाई तपाईँले नोट गर्न सक्नुहुनेछ, ठिक छ। त्यस्तै अर्को तपाईँको साथीहरू हुनुहुन्छ, यदि तपाईँ कहीँ काम गर्नुहुन्छ भने तपाईँको स्टाफ हुनसक्छ, स्टाफमा पर्न सक्नुहुनेछ, ठिक छ। त यसरी तपाईँले आफ्नो जति पनि फ्रेन्ड सर्कलहरू हुनुहुन्छ उहाँहरूको पुरा तपाईँले लिस्ट बनाउन सक्नुहुनेछ। भने त्यस्तै अर्को तपाईँको छ यहाँनिर नेबर, छिमेकी, जति पनि छिमेकी आसपासमा तपाईँको घरको आसपासमा भएका जति पनि छिमेकीहरू हुनुहुन्छ उहाँहरूको पनि लिस्टमा, आफ्नो लिस्टमा नाम लेख्नबाट कहिल्यै पनि अप्ठ्यारो नमान्नुहोला। किन? किनकि छिमेकीलाई यदि तपाईँले आफ्नो लिस्टमा सामेल गर्नुभयो भने एक नम्बरमा त उनीहरूलाई प्लान देखाउनुको लागि तपाईँले त्यति ठुलो खर्च गर्नु पर्दैन। उनीहरूलाई प्लान देखाउनुको लागि त्यस्तो तपाईँले अतिरिक्त केही यस्तो टाइम निकाल्नु पर्दैन। किनकि यदि छिमेकी हो भने एनी टाइम अफिसबाट आउँदा तपाईँसँग अलिकति टाइम छ त उसलाई भन्नु कि प्लिज म तपाईँसँग आधा घन्टा 15 मिनट बस्नु छ, अर्जेन्ट काम छ, राम्रो काम छ, जुन काम म यो जब पछि, म ड्युटी पछि जुन काम गरिरहेको छु त्यो कामको सम्बन्धमा तपाईँसँग चर्चा गर्न चाहन्छु। अलिकति उमेर पाकेका हुनुहुन्छ भने उहाँलाई तपाईँले भन्न सक्नुहुन्छ जुन काम म अहिले सुरु गर्दैछु पार्ट टाइमको रूपमा, त्यो कामको बारेमा अलिकति तपाईँसँग सल्लाह लिन चाहन्छु। त्यो जुन मैले गरेको काम त्यो ठिक छ छैन, त्यो कति बेस्ट छ, त यसको बारेमा मलाई सही सही तपाईँले सुझाव दिनुहुनेछ, यो अपेक्षा मैले गरेको छु। त्यो कारणले तपाईँको सुझावको लागि अपेक्षा गर्न चाहन्छु। सो करिब करिब 5-10 मिनटको समय अवश्य दिनुहोला। तपाईँले यसरी तपाईँले आफूभन्दा ठुला, आफूभन्दा अलिकति उमेर पाकेका, आफूभन्दा अलिकति सिनियर त्यस्ता साथीहरूलाई तपाईँले, छिमेकीहरूलाई तपाईँले टाइम लिन सक्नुहुनेछ भने, यदि आफ्नो बराबर छ भने त केही छैन कि यार यस्तो काम गर्दैछु, आधा घन्टाको लागि हामी सँगै बस्छौँ, मिलेर हामीले काम गर्न सक्छौँ, शानदार काम छ, जबरजस्त काम छ, मैले पार्ट टाइम गरिरहेको छु अथवा फुल टाइम काम गरिरहेको छु हैन, तर त्यसमा यदि हामी दुईजना मिल्यौँ भने बेस्ट काम हुनसक्छ, अझै गजब हुनसक्छ। त यस्तो कन्फिडेन्सको साथमा तपाईँले आफ्नो छिमेकीहरूलाई तपाईँले इन्भाइट गर्न सक्नुहुन्छ, छिमेकीहरूसँग मिल्न सक्नुहुन्छ। एनी टाइम बिहान अफिस जानुभन्दा पहिला, बेलुका अफिसबाट आइसकेपछि कुनै पनि बेला तपाईँले छिमेकीलाई प्लान देखाउन सक्नुहुन्छ। सो छिमेकीमा भएका अथवा छिमेकी भन्नाले प्राय प्राय तपाईँको 3-4 किलोमिटरको आसपासमा डायमिटरमा भएका साथीहरू नै हुन्छन्। लगभग 3-4 किलोमिटरको डायमिटरमा हुने व्यक्तिहरू नै वास्तवमा तपाईँको छिमेकी हुन्छन्। सो तपाईँले आफ्नो छिमेकीको लिस्ट पनि एउटा पनि नछुटाउनु होला। आफ्नो आसपासमा भएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको तपाईँले नाम नछुटाउनु होला, ठिक छ। अब त्यस्तै अब तपाईँको अर्को चौथो नम्बरमा, फोर्थ नम्बरमा तपाईँको लिस्ट कहाँ बढ्न सक्छ? तपाईँको लिस्ट बढ्न सक्छ यदि तपाईँ विवाहित हुनुहुन्छ भने। यदि तपाईँ विवाहित हुनुहुन्छ भने तपाईँको ससुरालीको रिलेटिभ्सहरू, ठिक छ, रिलेटिभ्स वाइफतिरको जति पनि रिलेटिभ्सहरू हुनुहुन्छ यसलाई तपाईँले अर्को अलग चौथो ग्रुपमा तपाईँले मिक्स गर्न सक्नुहुनेछ। किन? किनकि जति तपाईँको सर्कल छ त्यति नै तपाईँको वाइफको पनि सर्कल भएको हुन्छ। यदि तपाईँ लेडिज हुनुहुन्छ, तपाईँले काम गर्नुभएको छ भने तपाईँको हस्बेन्डको पुरा सर्कल, तपाईँको आफ्नो सर्कल, किनकि तपाईँको माइताको सर्कल त तपाईँको अलग छँदैछ, हस्बेन्डको सर्कल पुरा तपाईँले लिन सक्नुहुनेछ। यदि तपाईँ जेन्ट्स हुनुहुन्छ भने, तपाईँ पुरुष हुनुहुन्छ भने तपाईँको वाइफ अनि विवाहित हुनुहुन्छ भने तपाईँको वाइफको पनि पुरा वाइफसँग बसेर पुरा लिस्ट बनाउन लाउनु, उसको पनि करिब करिब यति नै लिस्ट भएको हुन्छ। जसरी तपाईँको वाइफको परिवारमा कसैको विवाह हुँदाखेरि अथवा तपाईँ किनकि विवाहित भनेपछि त उसको पनि त स्वयं विवाह भएको छ, त विवाहको टाइममा जति पनि कार्ड छापिएको छ दुलैको तर्फबाट अथवा तपाईँको वाइफको तर्फबाट, ती सबै तपाईँका रिलेटिभ्स हुन् हैन। उनीहरूलाई पनि नछोडिकन तपाईँले लिस्टमा सामेल गर्नुभयो भने यसले अझै राम्रो काम गर्न सक्छ, ठीक छ। अनि अर्को कुरो, तपाईँको आसपासमा जति पनि सर्भिस प्रोभाइडर, त सर्भिस प्रोभाइडर अर्को क्याटेगोरी छ, जति पनि तपाईँको सर्भिस प्रोभाइडर छ अथवा तपाईँलाई सेवा दिने अथवा तपाईँले सेवा लिने, ठिक छ। जस्तो सेवा लिएर कसले आएको हुन्छ, जस्तो तपाईँलाई कसैले दुध लिएर आएको हुन्छ घरमा, कसैले तपाईँलाई तरकारी लिएर आएको हुन्छ, कसैले तपाईँलाई केबल कनेक्सन लिएर आएको हुन्छ, आजको डेटमा कसैले तपाईँलाई नेट कनेक्सन लिएर आएको हुन्छ, कसैले कुनै इलेक्ट्रिसियन तपाईँको मिटर चेक गर्न आएको हुन्छ, कोही घरमा त्यस्तो केही काम पऱ्यो भने तपाईँले कुनै इलेक्ट्रिसियनलाई काम लिनुभएको हुन्छ, प्लम्बर हुनसक्छ, कसै कहाँ गएर तपाईँले कपाल काट्नुहुन्छ नाइ कहाँ गएर, त यस्ता जति पनि छन्, कुनै पसलमा गएर तपाईँले सामान किन्नुहुन्छ, कुनै डक्टरमा आफ्नो उपचारको लागि जानुहुन्छ, कोही नर्स हुनसक्छ, डक्टर हुनसक्छ, टिचर हुनसक्छ जुनबाट तपाईँले आफ्नो बच्चाहरूलाई ट्युसन पढाउनुहुन्छ, स्कुलका टिचर हुनसक्छ। त यसरी अनगिनत तपाईँले लाइफमा आफ्नो जिन्दगीमा कैयौँ सेवाहरू लिनुभएको हुन्छ। यो सम्पूर्ण सेवाग्राही, सेवा सर्भिस प्रोभाइडर व्यक्तिहरूको पनि तपाईँले आफ्नो लिस्टमा सामेल गर्न सक्नुहुनेछ। भने त्यस्तै अर्को लिस्ट छ यसमा, यो हो तपाईँको न्यू लिस्ट। न्यू लिस्ट यदि डाइरेक्ट सेलिङ बिजनेसमा तपाईँ निकै नै अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँको लिस्ट हमेसा बढिरहनु पर्ने हुन्छ। तपाईँको लिस्टले कहिले पनि विराम लिएको हुनुहुँदैन, लगातार बढिरहनु पर्ने हुन्छ। त यसको लागि आफ्नो नयाँ लिस्ट तपाईँले बढाइरहन सक्नुहुन्छ। जस्तो उदाहरणको लागि तपाईँ यदि कलेजमा पढ्दै हुनुहुन्छ भने तपाईँ कलेज जानको लागि कुनै बसबाट जानुहुन्छ अथवा पैदल जानुहुन्छ अथवा केही गरेर जानुहुन्छ, त त्यो बिचमा कुनै न कुनै नयाँ व्यक्तिहरू भेटिएको हुन्छ, ठिक छ। अथवा मानव तपाईँ गाउँमा हुनुहुन्छ तर तपाईँ यताउता बाहिर कहिले जाँदैनौँ, तर तपाईँको गाउँमा कोही रिलेटिभ्स आएको हुन्छ, कोही पाहुना आएको हुन्छ, उनीहरूसँग तपाईँले कसरी आफ्नो सम्बन्ध बढाउने, उनीहरूसँग परिचय गर्ने, इन्ट्रोडक्सन गर्ने, त्यसपछि सम्बन्ध बढाउने, उनीहरूसँग आफ्नो अनि उनीहरूलाई आफ्नो लिस्टमा सामेल गर्ने।
त यो एउटा तपाईले गर्न सक्नुहुनेछ, आफ्नो लिस्टलाई निरन्तर बढाउने। त्यस्तै तपाईँ उदाहरणको लागि तपाईँ कहिलेकाहीँ मार्केटमा हिँड्नुभएको हुन्छ अथवा कहीँ न कहीँ केही कामको लागि तपाईँ टाढाको यात्रा गर्नुभएको हुन्छ, कहिलेकाहीँ ट्रेनमा यात्रा गर्नुभएको हुन्छ, कहिलेकाहीँ बसमा यात्रा गर्नुभएको हुन्छ, कहिलेकाहीँ तपाईँले यानि कुनै पनि कामवश केही पनि कहिलेकाहीँ तपाईँले सोसल प्लेटफर्ममा गर्नु जानुभएको हुन्छ। हर व्यक्तिको आफ्नो सोसल ब्याकग्राउन्ड हुन्छ, समाजसेवाको क्रममा कुनै एनजिओमा, आइएनजिओमा, यस्तो कैयौँ कामको लागि तपाईँ जब बाहिर जानुहुन्छ त्यति बेला यदि कुनै पनि व्यक्ति सम्पर्कमा आएका हुन्छन्, चाहे पोलिटिक्सको हिसाबले होस्, चाहे सोसियल प्लेटफर्मको हिसाबले होस्, चाहे एनजिओको थ्रु होस्, कुनै पनि माध्यमबाट जब कुनै पनि व्यक्ति तपाईँको सम्पर्कमा आएका हुन्छन् भने तपाईँले त्यो व्यक्तिको पनि आफ्नो लिस्टमा सामेल गर्न सक्नुहुनेछ। त यसरी त यो सम्पूर्ण व्यक्तिहरूको लिस्ट बिना पार्सियलिटीको, बिना कुनै भेदभावको, बिना कुनै पूर्वाग्रहको, प्रिजज नगरिकन, यसले गर्ला यसले नगर्ला यस्तो केही पनि नभनिकन यदि तपाईँले सम्पूर्ण हर व्यक्ति जो तपाईँको दिमागमा जो व्यक्ति छ यदि त्यसको नाम लेख्नुभयो भने तपाईँको लिस्ट बढ्छ। अनि अर्को कुरो तपाईँको जुन मोबाइल छ, मोबाइलमा जुन कन्ट्याक्ट लिस्ट छ यसले पनि तपाईँको लिस्ट बढाउनुको लागि मद्दत गरेको हुन्छ। त साथीहरू, करिब करिब यो भिडियो पनि लामो भइसकेको छ। जाँदा जाँदै पुनः तपाईँसँग रिक्वेस्ट, यदि बेस्ट बिएपथमा तपाईँ नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला, तलतिर रेड बटन छ त्यसमा दबाइदिनु होला, साइडमा रहेको बेल आइकनमा दबाएर अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नुभयो लाइक गर्नु, आफ्ना साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much, thank you, wish you wealth.